नमस्कार सबैजनालाई। आजको जुम सेसनमा फर्स्ट अफ अल म यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2026मा हामी प्रवेश गरिसकेको छौँ है। सो 2026को यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। 2026मा हजुरहरूले सोचेको चाहेको जस्तो होस् र गोल्डन गेटमा धेरैभन्दा धेरै ऱ्याङ्कहरू एचिभमेन्ट गर्दै अगाडि बढ्दै जानुहोस्। Wish you all the best भन्न चाहन्छु। र अलरेडी म्यामले मेरो इन्ट्रोडक्सन त दिइसक्नु भएको छ, त्यही पनि म मेरो परिचय दिन चाहन्छु। मेरो नाम अमर सिंह खत्री हो र म जन्मेको रोल्पामा। 2006मा म दुबई आएको थिएँ र अहिले म 20 वर्षमा लागेको छु, 19 वर्ष पुरा भएर। सो अलमोस्ट मेरो आधा जिन्दगी दुबईमा बितेको छ होइन। र आज यहाँहरूलाई जुन प्रोजेक्टको बारेमा भन्न गइरहेको छु, यो प्रोजेक्ट जस्ट 2024भन्दा पहिला हाम्रो माइन्डमा मात्रै थियो होइन। सो यति धेरै वर्ष दुबईमा बस्दाखेरि हामीले केही गर्नुपर्छ हाम्रो कम्युनिटीको लागि, हाम्रो समुदायको लागि, र जुन इन्डस्ट्रीमा हामीलाई एक्सपिरियन्स थियो त्यही इन्डस्ट्रीमा केही गर्नुपर्छ भन्ने एउटा सोचको साथ हामीले आज यो प्रोजेक्ट स्टार्ट गऱ्यौँ र अहिले दोस्रो वर्षमा रनिङ भइरहेको छ है। सो त्यो प्रोजेक्टको बारेमा म यहाँहरूलाई आज ए टु जेड सबै कुराहरू तपाईँहरूलाई कम्पनीको प्रोफाइल, कम्पनीको प्रेजेन्टेसन, प्रोडक्ट लगायत तपाईँले के के बेनिफिटहरू लिन सक्नुहुन्छ यहाँबाट, यहाँहरू सम्पूर्णलाई म यो भन्नेछु। र म तपाईँहरूको माझ एउटा भिडियो प्ले गर्छु फर्स्ट अफ अल है। मलाई स्क्रिन सेयर गर्ने अनुमति दिनुहोला। भिडियो साउन्ड नआएको खण्डमा म्यामले मलाई गाइड गर्नुहोला है।
आइरहेको छ sir.
Thank you so much यो भिडियो वाच गर्नुभएकोमा। यो हाम्रो भिडियो केही महिना अगाडिको भिडियो हो होइन। सो इभेन्ट हामीले गरेको थियौँ दुबईमा र यहाँनिर धेरैजना एचिभरहरू, विनरहरू, सेलिब्रेसन सबै कुरा हामीले गरेको थियौँ। एकदमै राम्रो भएको थियो। म्याम, मेरो स्क्रिन सेयर भइरहेछ है?
एकदम सर, एकदम भइरहेछ sir.
Okay, thank you so much. केही टेक्निकल कुरा भयो भने भन्नु होला है त।
हस्, हुन्छ sir.
Thank you so much म्यामलाई र सम्पूर्ण यहाँ 22 जना मलाई हेर्दै गर्नुभएको यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र अझै पनि साथीभाइलाई इन्भाइट गर्नुहोला भन्न चाहन्छु। सो आज हामी ढिला नगरेर कम्पनीको प्रेजेन्टेसन स्टार्ट गरौँ। कम्पनीको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई welcome छ गोल्डन गेटमा र गोल्डन गेटको स्लोगन रहेको छ "क्रिएटिङ ड्रिम्स, ट्रान्सफर्मिङ लाइफ्स"। यो एउटा तपाईँले जुन आजसम्म नदेखेको सपना, सायद सबैको आफ्नो आफ्नो सपनाहरू हुन्छन् है। कसैको सानो सपना हुन्छ, कसैको ठुलो सपना हुन्छ। त्यस्तै यदि तपाईँहरूसँग कुनै सपना छैन भने गोल्डन गेटले हजुरलाई त्यो सपनालाई क्रिएट गर्नलाई मद्दत गर्छ। सपना देख्नुपर्छ र त्यो सपनालाई पुरा पनि गर्नुपर्छ भनेर गोल्डन गेटले हजुरलाई चाहिँ ड्रिमलाई क्रिएट गर्नलाई मद्दत गर्छ। र जब तपाईँको त्यो ड्रिम फुलफिल हुन्छ, जब तपाईँले ड्रिम एचिभ गर्नुहुन्छ, त्यतिखेर हजुरको जीवन परिवर्तन हुन्छ, जसलाई ट्रान्सफर्मिङ लाइफ्स भनिन्छ। सो गोल्डन गेटको स्लोगन रहेको छ "क्रिएटिङ ड्रिम्स, ट्रान्सफर्मिङ लाइफ्स"। हामी कम्पनीको हल्का ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। About golden get. Golden गेटले already दुबईमा लाइसेन्स लिएर स्टार्ट गरिसकेको यो कम्पनी फरवरीमा हामीले लाइसेन्स बनाएको थियौँ होइन। फरवरीबाट अब यो फरवरीमा 2 वर्ष कम्प्लिट हुन्छ। तर लाइसेन्स बनाए पछाडि हाम्रो डेभलपमेन्टको कामहरू सुरु भएको थियो, जसले गर्दा हामीले यसलाई ग्रान्ड लन्चिङ चाहिँ हामीले 4 अगस्त 2024मा गरेको थियौँ। सफ्ट लन्चिङ हाम्रो भइसकेको थियो, जुन लाइसेन्स लिइसकेको थियौँ हामीले पहिला नै। यदि लाइसेन्सको हिसाबले हेर्नुहुन्छ भने हाम्रो कम्पनी अब 2 वर्ष पुरा भइसकेको छ र यदि हामीले यसलाई लन्च गरेको डेटबाट हामीले काउन्ट गर्छौँ भने चाहिँ यो कम्पनी अगस्तमा हामीले यसलाई अफिसियली लन्च गरेको थियौँ होटलमा है। त्यसै गरी गोल्डन गेटको जुन तपाईँको रियल इस्टेट प्रपर्टीमा गोल छ होइन, hundreds properties by 2040। त्यसै गरिकन गोल्डन गेटको प्लान छ 1 lakh member investor around the world 2030मा र 10 मिलियन 2024सम्म। यो हाम्रो तपाईँ हाम्रो सबैको टास्क हो र हामीले हाम्रो इ कमर्स पनि लन्च गर्दैछौँ, जुन यो वर्षमा हाम्रो अगस्तमाथि प्लानिङ छ है। त्यसै गरिकन हाम्रो जिजिएफसी टोकन पनि अलरेडी युज मतलब आइसकेको छ मार्केटमा र यो हाम्रो इ कमर्सको एउटा हाम्रो पेमेन्ट गेटवे पनि हुनेछ। So welcome all the big dreamers भन्न चाहन्छु। यो कम्पनीमा हामी नौजनाको टिम रहेको छ। म कम्पनीमा एज अ चेयरम्यानमा छु र साथै हाम्रो विक्रम सर डाइरेक्टर हुनुहुन्छ र अरू साथीहरू पनि यहाँनिर हुनुहुन्छ, भुवन सर, रुबेन सर, हेमन्त सर होइन, रन्जित उप्रेती सर। हामी केही साथीहरू दुबईमा छौँ भने केही साथीहरू हाम्रो अली सर अनि हाम्रो रन्जित सर चाहिँ कुवेत अनि अली सर इजरायलबाट हुनुहुन्छ। सो आज हामी नौजनाको यो पिल्लरमा कम्पनी अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि कम्पनीको जुन प्रोफाइल छ, एकदमै स्ट्रङ छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। किन भन्दा यो कुनै एकजनाको डिसिजनले चल्ने कम्पनी होइन। सबैजनाको यहाँनिर भोटिङ राइट्स हुन्छ, सबैजनाको कुराहरू हामीले राख्नुपर्ने हुन्छ र सबैजनाको बराबर अधिकार हुन्छ यहाँनिर। त्यसैले गर्दा तपाईँहरू ढुक्क भएर होइन बस्दा हुन्छ। यो एउटा स्ट्रङ कम्पनी हो भनेर बुझ्न सक्नुहुन्छ हजुरले। त्यसै गरिकन कम्पनीको भिजन छ। कम्पनीले जुन हामी जेन्युन बिजनेस डेभलपमेन्ट गर्न चाहन्छौँ होइन, जुन चाहिँ लास्ट फर जेनेरेसनदेखि जेनेरेसन र मेम्बर्स जुन गोल्डन गेटमा हुनुहुन्छ, उहाँहरूले फाइनेन्सियल फ्रिडम भनेको आज जुन तपाईँले एउटा नर्मल जबबाट कमाइरहेको स्यालेरी 3देखि 5 वर्ष तपाईँले मेहनत गर्नुभयो, राम्रोसँग काम गर्नुभयो भने त्यो कुरा तपाईँले यहाँनिरबाट फुलफिल गर्न सक्नुहुन्छ थ्रु तपाईँको एउटा एथिक्स बिजनेस प्र्याक्टिस र create path toward the wealth creation and लास्टिङ प्रोस्पेरिटी भनिन्छ। त्यसै गरी हाम्रो मिसन छ। मिसन भनेको कुनै पनि वर्ग, कुनै पनि जात, धर्म केही नभएर इन्डिभिजुअल कुनै पनि मान्छे, एउटा भुइँ मान्छे पनि हामीसँग आएर जोडिन सक्नुहुन्छ र जसलाई केही आउँदैन, ओन्ली मोबाइल चलाउन आए पुग्छ होइन। र संसारको कुनै पनि कुनाबाट यो बिजनेसलाई तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। यसको लागि कुनै कन्ट्रीको बोर्डरले यसलाई रोक्दैन होइन। तपाईँ कुनै पनि देशबाट यदि तपाईँ मोबाइल चलाउनुहुन्छ, स्मार्ट मोबाइल भने तपाईँ गोल्डन गेटमा आएर तपाईँको जर्नीलाई स्टार्ट गर्न सक्नुहुन्छ र तपाईँको बिजनेस एउटा मोबाइलबाट सुरु भएर संसारको 200वटा देशमा तपाईँले यो बिजनेसलाई फैलाउन सक्नुहुन्छ। यो खालको पावर छ यो कम्पनीमा र हाम्रो मिसन पनि त्यही हो। सो हाम्रो मिसन भिजन यसरी छ। कम्पनीको रोड म्यापहरू, यो रोड म्याप अलरेडी हामीले कम्प्लिट गरिसक्यौँ होइन, र अर्को रोड म्याप हाम्रो यो चलिरहेको रोड म्याप छ र यो रोड म्यापमा कहिलेकाहीँ चाहिँ टेक भनौँ न, कहिलेकाहीँ चाहिँ हाम्रो डेभलपमेन्ट टिमबाट अलिक ढिलाइ भयो भने केही रोड म्यापहरू तलमाथि पनि हुन्छन्। त्यसको लागि चाहिँ अहिले यो हाम्रो टार्गेट हुन्छ, तर कहिले कुनै कुरा चाहिँ ठ्याक्कै नमिल्न पनि सक्ला होइन। त्यसले गर्दाखेरि यो चाहिँ टार्गेट चाहिँ यही हो र यसमाथि केही चेन्जेस भयो भने हामी तपाईँहरूलाई फ्युचरमा अपडेटहरू गराउनेछौँ है। त्यसै गरिकन हाम्रो प्रोजेक्ट आज चारवटा हाम्रो प्रोजेक्टहरू छ मेन, जुन रियल एस्टेट, जिजिएफसी, गेम र इ कमर्स। सो म तपाईँहरूलाई रियल एस्टेट भनेको एकदमै लङ लास्टिङ प्रोजेक्ट हो, जुन चाहिँ तपाईँको जेनेरेसनदेखि जेनेरेसनसम्म चल्न अगाडि चल्छ। र रियल एस्टेटमै किन हामी आएको भन्दाखेरि दुबईको तपाईँले दुबईमा आज एकदमै ग्रोइङ छ मार्केट। अस्ति तपाईँहरूले न्यु इयरमा हेर्नुभयो होला, दुबईमा हुने साथीहरूले कति धेरै भिड आइसक्यो दुबईमा होइन। संसारबाट ग्लोबल, अहिले ग्लोबल हब भन्छ दुबईलाई। त्यसै गर्दा यदि हामीले दुबईको रियल एस्टेटमा इन्भेस्ट गऱ्यौँ भने बिस्तारै बिस्तारै एउटा प्रपर्टी, दुईवटा प्रपर्टी गर्दै गर्दा भोलि अबको दसौँ वर्षमा हामीले दसौँ प्रपर्टी, बिसौँ प्रपर्टी हामीले आफ्नो बनाउन सफल भयौँ भने हामी संसारको कुनै पनि कुनामा बसेर त्यसको आरओआई खान सक्छौँ, त्यसको रिटर्न अफ इन्भेस्टमेन्ट खान सक्छौँ र त्यो प्लेटफर्म बनाइदिएको छ गोल्डन गेटले। त्यसैले गर्दा रियल इस्टेटमा हाम्रो फर्स्ट छ। र हामी साथीहरूलाई के भन्छौँ भन्दाखेरि $1000बाट स्टार्ट गर्ने साथीहरूलाई एभ्री मन्थ तपाईँहरूले केही न केही रियल इस्टेटमा तपाईँहरूले आफ्नो पोर्टफोलियोहरू बढाउँदै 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 जानु पनि सक्नुहुन्छ होइन। सो त्यो छ रियल इस्टेट। त्यसै गरी जिजिएफसी, म यसलाई प्रपर तरिकाले भन्छु। जे जे जुन रियल इस्टेटको अलरेडी फ्ल्याट हामीले लिइसकेको छौँ र हरेक महिनाको 1 तारिकको तपाईँले हाम्रो जुन हाम्रो प्लेटफर्म छ, गोल्डन गेटको प्लेटफर्ममा संसारको कुनै पनि देशमा बसेर 1 तारिकको यसको प्रफिटलाई लिएर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँको मोबाइलमा हरेक महिनाको 1 तारिकमा यसको प्रफिट पाउनुहुन्छ। सो सबै साथीहरू, जोडेको साथीहरूले पाइरहनु भएको छ र यो अटोमेटिक सिस्टमले दिने कुराहरू छ। र यो एउटा प्रोजेक्ट जब हाम्रो कम्युनिटीबाट पैसा उठ्छ, जुन कम्युनिटीबाट आज मानिलिनु अहिले पैसा उठिरहेको छ, यो प्रपर्टी 4,69,221 दिरामको, दुबईको दिरामको हो। र यो प्रपर्टी यति पैसा उठिसक्यो भने यो प्रपर्टी स्टप हुन्छ, प्रपर्टी नम्बर 2मा जान्छौँ हामी, प्रोजेक्ट 2 सुरु हुन्छ। प्रोजेक्ट 2मा पनि फेरि तपाईँहरू पुरानाले नयाँले फेरि तपाईँहरूले पैसा हाल्न सक्नुहुन्छ। र यदि प्रोजेक्ट नम्बर 2 कम्प्लिट भयो भने प्रोजेक्ट नम्बर 3 सुरु हुन्छ, 4 सुरु हुन्छ। त्यसले गर्दा कतिजना साथीहरूले यसमा लगानी गर्नुभएको छ, अझै पनि तपाईँहरूले आफ्नो लगानीहरूलाई बढाउनुहोस्, थप्दै जानुहोस् जति सक्नुहुन्छ होइन। $1000 भन्दा माथि तपाईँले 100% रियल इस्टेटमा पैसा थप्न सक्नुहुन्छ। त्यसैले यो जुन गोल्डन अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ त्यसलाई सबैजनाले अगाडि बढाउँदै बढाउँदै जानुहोस् होइन। यो एउटा रियल र जेन्युन प्रोजेक्ट हो। त्यसै गरिकन जिजिएफसी, गोल्डन गेट फ्युचर कोइन, किन हामी जिजिएफसीमा आयौँ? किन भन्दाखेरि हेर्नुहोस्, हिजोको दिनमा तपाईँहरूलाई म एउटा उदाहरण के दिन्छु भन्दा, जब स्मार्ट मोबाइल आयो, जब एन्ड्रोइडको जमाना आयो, त्यतिखेर नोकियाले घमण्ड गर्यो। नोकियाले के गर्यो भन्दाखेरि, होइन म चाहिँ मेरो आफ्नैमा बस्छु, म एन्ड्रोइडमा जाँदैन भनेर आज संसारको नम्बर 1 कम्पनी थियो नोकिया। तर ऊ के भयो भन्दाखेरि ऊ सक्यो। किन भन्दा उसले ट्रेन्डलाई मिट गर्न सकेन, ट्रेन्डलाई मिट गरेन। त्यसले गर्दा हामी के चाहन्छौँ भन्दाखेरि अबको फ्युचर भनेको त डिजिटल एसेटको जमाना हो। हरेकको आफ्ना टोकन छन्, टिकटकको आफ्नो टोकन छ, फेसबुकको आफ्नो टोकन छ, होइन, हरेकका आफ्ना आफ्ना टोकन छन्। Why not Golden Gate? Golden गेटको पनि आफ्नो आफ्नो टोकन होस् भनेर हामीले यो टोकन बनायौँ र यसको टोटल सप्लाई 55 मिलियन, 55 मिलियन मात्रै छ। भन्नुको अर्थ आज तपाईँको मासमा 55 रोपनी घरेटी छ, 55 मिलियन रोपनी घरेटी छ अथवा 55 मिलियन आना तपाईँसँग जग्गा छ। तपाईँले कति किन्ने? म सधैँ साथीभाइहरूलाई भन्छु नि, जग्गा बढाउनुहोस्, पुराना साथीहरूले पनि बढाउनुहोस्, नयाँ साथीहरूले पनि बढाउनुहोस्। यसमा हामीले स्टेकिङ प्लान ल्याइदिएको छौँ तपाईँहरूको लागि, तपाईँको जग्गा बढाउनको लागि। जग्गा धितोमा राखेर त्यही जग्गाले जग्गा कमाइरहेको छ, यसरी बुझ्नुहोस्। भन्न खोजेको टोकनले टोकन जन्माइरहेको सिस्टम हामीले तपाईँहरूलाई दिएको छौँ। यो लिमिटेड समयको लागि मात्रै हो र यो लिमिटेड टोकनहरूको लागि मात्रै हो, सधैँ कम्पनीले यसरी दिँदैन। त्यही भएर आज गोल्डन अपर्च्युनिटी छ तपाईँहरूलाई। यसलाई तपाईँहरूले धेरैभन्दा पुराना साथी, नयाँ साथी सबैले $100को भए पनि होइन, $50को भए पनि, $20को भए पनि मिनिमम 100वटा टोकन तपाईँले स्टेक गर्न सक्नुहुन्छ। खै त कम्पनीले स्टेकिङ प्लान यत्रो ठुलो लगानी गरेर डेभलपमेन्टमा खर्च गरेर ल्याएर आयो। तपाईँहरू सबैजनाले, कतिजनाले आज पुराना सबैजनाले कतिजनाले स्टेकिङमाथि आफ्नो एटलिस्ट 100वटा टोकन भए पनि राख्नु भएको छ। हेर्नुहोस् त, सबैजनाले राख्नुहोस्, किन भन्दा तपाईँहरूले यसलाई बढाउँदै बढाउँदै जाने हो। आज यसलाई बेच्ने होइन, यसलाई अबको 10देखि 15-20 वर्षपछि बेच्ने हो। जसरी बिटकोइन हिजो 2009मा आउँदा कसैले 10,000 बिटकोइनको पिज्जा खाएको थियो भने आज त्यो 10,000 बिटकोइन छ भने त्यो एउटा देशभरिको पिज्जाको दोकान किन्न मिल्ने पैसा आज एउटा बिटकोइनको रेट कति छ? अलरेडी $90,000मा कुदिरहेको छ। अस्ति $1,26,000मा पुगेको थियो। त्यस्तै आज तपाईँहरू होल्डर बन्नुहोस्, हाम्रो टोकनको म्याक्सिमम होल्डर बन्नुहोस्। सबैको एउटा भिजन होस् कि मिनिमम 1 लाख कोइन त म होल्ड गर्छु। किन भन्दा जोसँग धेरै जग्गा हुन्छ नि, ऊ त भविष्यमाथि आज मानिलिनुहोस् त, आज नेपालमा बानेश्वरमा कसैसँग 100 रोपनी जग्गा छ भने उसले तपाईँको एक रोपनी होइन 4 आना जग्गा बेच्दा पनि उसले मजाको संसारको अमेरिकामा गएर इन्जोय गर्ने पैसा आउँछ के। किन भन्दा आनाको करोड रुपियाँले पुग्छ त्यहाँ, 4 आनाको 4 करोड हुन्छ। तर आजभन्दा 100 वर्ष पहिला जसले बुद्धि पुऱ्यायो ऊ आज मिलियनर छ नि। जसले बुद्धि पुऱ्याएन उहाँहरू आज पनि कुनै न कुनै देशमा, खाडी मुलुकमा अथवा अरू देशहरूमा दुःख गरिरहनु भएको छ। त्यही भएर सधैँ बुद्धि पुऱ्याउनुहोस्, राइट टाइममा कसैले भनेको कुरा सुन्नुपर्छ। सधैँ भनिन्छ नि, कहिले बुढापाखाले भनेको सुन्नुपर्छ, कहिले बच्चाहरूले भनेको पनि सुन्नुपर्छ। सो आज हामीले गोल्डन गेटमा यसरी लाइभमा, टिकटक लाइभमा आएर बोल्दैछौँ, जुममा आएर बोल्दैछौँ होइन, तपाईँहरूको माझमा सधैँ तपाईँहरू यो कुरालाई चाहिँ ध्यानमा दिएर धेरैभन्दा धेरै हाम्रो टोकन होल्ड गर्नुहोस्। र यो टोकनको 3 महिना, 6 महिना, 12 महिना र 24 महिनाको अलग अलग आरओआईहरू छन्। तपाईँले 3 महिना लागि राख्नुहुन्छ, हरेक महिना 3% तपाईँले ब्याज पाउनुहुन्छ। 6 महिनालाई राख्नुहुन्छ भने 4%, 1 वर्षलाई राख्नुहुन्छ भने 5%, 2 वर्षलाई मजाले राखिदिनुहोस् 6%। 6% भनेको कति हो? वर्षको हिसाब गर्नुहोस् त। टोटल तपाईँको रिटर्न अफ इन्भेस्टमेन्ट मात्रै 2 वर्षमा 144% आउँछ। आज 1000 कोइन राख्नुभयो भने 1400 कोइन बढेर आउँछ 2 वर्षभित्रमा। तपाईँले बेच्नु छैन, 5 वर्ष बेच्नु छैन भने त तपाईँलाई के छ त? आनन्दले आज 1000 कोइन, 10,000 कोइन किनेर हालिदिनुहोस् 2 वर्षको लागि ढुक्क। 2 वर्षपछि 14,000 हुन्छ, त्यसलाई पनि मजाले सम्हालेर राख्नुहोस्। जुन दिन यसको $1मा रेट पुग्छ त्यतिखेर पनि सबै नबेच्नुहोस्, थोरै बेच्नुहोस्, फेरि बिस्तारै अलिकति बेच्दै, अलिकति राख्दै, बेच्दै यसरी गर्नुहोस्। त्यो अथाह पैसा कमाउन सक्नुहुन्छ। किन भन्दा आज जो बिटकोइनमा मान्छेहरूले मिलियन बिलियन पैसा कमाएको छन्, यसबाट पनि कमाउन सक्नुहुन्छ। कसरी कमाइन्छ? भोलिको दिनमा यसबाट तपाईँले इ कमर्समा सामान किन्न सक्नुहुन्छ, गेममा तपाईँले टिकट काट्न सक्नुहुन्छ, भोलिको दिनमा ट्राभलमा आउला, टुरिज्ममा आउला, होटेलहरू बुकिङ गर्ने आउला, धेरै कुरा आउँदाखेरि जताकतै यसलाई युज गर्न सक्नुहुन्छ। भनेपछि त्यतिखेर सबै मान्छे, नयाँ मान्छेले के गर्छ? किनेर युज गर्छ। तपाईँसँग त अलरेडी छ, त्यही युज गर्नुहुन्छ। भनेपछि तपाईँले त्यतिखेर बेच्न पनि सक्नुहुन्छ अरू साथीहरूलाई, विन विन भयो नि त। त्यसले गर्दाखेरि यो भनेको हाम्रो एउटा सम्पत्ति हो।
आजको भोलि बेच्नुभयो भने आज हामी कम्पनी भर्खर स्टार्टिङमा छौँ नि त, ठुलो छैनौँ। भोलि जब 1 लाखजनाको कम्युनिटी हाम्रो गोल्डन गेटमा हुन्छ, 1 लाखजनाले मात्र 550वटा कोइन राख्दा पनि 55 मिलियन कोइन हुन्छ। भनेपछि एकजनाको भागमा खालि 550वटा कोइन मात्रै पर्छ। यदि 1 लाख मेम्बर हामी भयौँ भने पोसिबल छ कि छैन? छ नि। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षमा त 1 लाख मेम्बर पोसिबल होला। जुन दिन 1 लाख मेम्बर हुन्छ नि, त्यो दिन तपाईँसँग टन्न कोइन छ भने तपाईँ मिलियनेयर हो त्यतिखेर। किन भन्दा तपाईँले $10मा बेच्न सक्नुहुन्छ, $20मा बेच्न सक्नुहुन्छ, $100मा बेच्न सक्नुहुन्छ। कसलाई के थाहा भोलिको दिनमा यत्रो ठुलो कम्युनिटी भएको कोइन रहेछ भनेर सबै संसारभरिको मान्छेले मन पराउँछन् भनेपछि त्यतिखेर हाम्रो भ्याल्यु के हुन्छ? त्यो भएर हामीले यसलाई धेरैभन्दा धेरै किन्नुहोस् भन्न चाहन्छु मैले। त्यसै गरिकन प्याकेजहरू छन् हाम्रो। हामीले तपाईँहरूको लागि स्पेसल अफर हामीले जनवरीमा लिएर आउँदैछौँ, जुन तपाईँले अब $25को प्याकेजमा पनि कोइन राख्न सक्नुहुन्छ। हामीले IT टिमलाई भनेर सिस्टम बनाउन लगाइसकेका छौँ। तपाईँले यदि कसैले सक्नुहुन्न धेरै भने $25को भए पनि मेम्बरसिप लिनु गोल्डन गेटमा, त्यसमा 100वटा कोइन किनेर राख्नु $20को, टोटल $45 त खर्च गर्न सक्ला नि त। त्यस पछाडि तपाईँले भोलिको दिनमा ठिक छ रियल इस्टेट अहिले उहाँले धान्नुहुन्न भने यसरी आउँदै गर्दा भोलि बिस्तारै रियल इस्टेटमा आउनुहुन्छ। सो $25को प्याकेजमा पनि तपाईँले कोइन एड गर्न सक्नुहुन्छ। हामीले त्यस्तो अफर ल्याएको छौँ, केही समय होला। सो जनवरीमाथि यो तपाईँहरूको लागि नयाँ अवसर हो, अरू कुराहरू पनि आउला। यो चाहिँ एउटा मैले तपाईँहरूलाई भनिदिइसकेँ। सो फोकस गर्नुहोस्। $25 इन्डियामा $25 कसले सक्दैन होइन? एभ्री वानले सक्छ। भन्नुहोस् न कतिखेर कसरी कोइन, म एनी टाइम तपाईँहरूको लागि रेडी छु। जुममा आएर वालेट डाउनलोड गराएर सिस्टममा कसरी हाल्ने एभ्रिथिङ सिकाउन म रेडी छु। तपाईँहरू आउनुहोस् सबैजनाले। 25-25 डलरको भए पनि म्याक्सिमम् हामीलाई त कम्युनिटी बिल्ड गर्नु छ धेरैभन्दा धेरै। त्यसै गरी बेनिफिट हाम्रो प्याकेजको अननेचुरल डेथ रिलिफ, हामीले कुनै पनि हाम्रो मेम्बरहरू मलेसिया र खाडी मुलुकमा हुनेलाई सुतेको सुतै भएको साइलेन्ट अट्याक भएको खण्डमा चाहिँ हामीले उहाँहरूको परिवारलाई $1000को राहत दिन्छौँ। कसैलाई नहोस् त्यस्तो, तर पनि हामी चाहन्छौँ कि कसैको परिवारसँग काठमाडौँबाट घरमा लास लैजाने पैसा हुँदैन, त्यतिखेर हामीले केही सपोर्ट गर्छौँ। यो मात्रै होइन, मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि यदि हामी 1 लाखजनाको कम्युनिटी बनाउने सफल भयौँ भने $1 एकजनाको लागि ठुलो हुँदैन। $1 दिन सक्छ 1 लाखजना मेम्बरले। कुनैलाई एउटा समस्या पऱ्यो भने एकजनाले $1 दिँदा पनि 1 लाखजनाले $1 लाख हुन्छ। यो पावर छ कम्युनिटीमा। किन आज हामीले के भन्छन् धेरैभन्दा धेरै कम्युनिटी बनाउने? यो बिजनेस के हो? कम्युनिटी बेस्ड बिजनेस हो। तपाईँ हाम्रो सबैजनाले लागि परौँ त 1 लाखको कम्युनिटी बनाउन। हाम्रो कम्युनिटीमा कुनै दुःख पर्दा, कुनै समस्या पर्दा हामीले कत्रो सपोर्ट गर्न सकिन्छ। कसरी सपोर्ट गरिन्छ भन्दाखेरि हामीले कमाएको स्यालेरीबाट पो दिन सकिँदैन। यदि हाम्रो कम्युनिटीले हामीबाटै मजाले पैसा कमाइरहेछ भने उहाँलाई $10 सपोर्ट गर्न गाह्रो होला, $5 कसैलाई सपोर्ट गर्न गाह्रो होला? हुँदैन। तपाईँले महिनाको 500 1000 डलर गोल्डन गेटबाट कमाइरहनु भएको छ भने कसैलाई $5 $10 सहयोग गर्न गाह्रो हुँदैन। त्यसैले त हामीले एउटा प्लेटफर्म बनाइदिएको छौँ तपाईँको लागि, जसबाट तपाईँले धेरैभन्दा धेरै पैसा कमाउनुहोस्। तपाईँहरूले हेर्नु भएको छ 20 लेभलमा कति पैसा हुन्छ? जस्ट 3जना मान्छे मात्रै 3ले 3, 3ले 3, 3ले 3, 3ले 3 गर्दा गर्दै गर्दा गर्दै तपाईँको कम्युनिटी यति ठुलो हुन्छ कि इच एन्ड एभ्री कम्युनिटीबाट आज त जस्ट तपाईँको अनि प्याकेजबाट मात्रै आइरहेछ, भोलि इ कमर्सबाट आउला, इ कमर्सबाट भोलि ट्राभलमा टिकट बेच्दा पनि, भोलि होटल बुक गर्दा पनि हरेक चिज हाम्रो सिस्टममा हुँदा तपाईँहरूले हरेक ठाउँबाट केही न केही डलर आउँछ, जसले गर्दा तपाईँ नेपालमा बस्नु, इन्डियामा बस्नु, तपाईँ संसारको कुनै पनि कुनामा बस्नु, तपाईँको वालेटमा पैसा आउँछ र त्यो पैसालाई निकालेर इन्जोय गर्नु तपाईँको लाइफ। त्यो खालको प्लेटफर्म गोल्डन गेटले ल्याइदिएको छ। यसलाई अरू कम्पनीहरूसँग कम्पेयर गर्ने, अरू कम्पनीहरूसँग यो भाग्ला डुब्ला भन्ने, किन भन्दा सिस्टम यति स्ट्रङ बनाएको छ, होला थोरै दिएको छौँ हामीले, तर यस्तो सिस्टम बनाएको छौँ कुनै पनि यो इन्डस्ट्रीको मान्छेलाई लिएर हामीसँग बसाल्नुहोस्, हाम्रो लुप होल कहाँ छ, हाम्रो कमजोरी कहाँ छ हामीलाई देखाउनुहोस्, अनि हामीले तपाईँहरूलाई उहाँलाई भन्नेछौँ यहाँनिर हामीले चाहिँ लुप राखेका छौँ, विन विन सिस्टमको प्लान बनाएको छौँ हामीले, यस्तो खालको प्लेटफर्म रेडी गरेको छौँ। हेर्नुहोस्, एकुपेसन डिसेबल रिलिफ भनेर $1000 हामीले कुनै पनि $500 भन्दा माथिको प्याकेजको काम गर्दा गर्दै केही भयो भने दिन्छौँ। अर्को छ $1000 भन्दा माथि लगानी गर्ने साथीहरूले 100% इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेको 1000 भन्दा माथि तपाईँले $100 महिनाको भए पनि तपाईँले मिनिमम $100 भन्दा माथि एनी अमाउन्ट तपाईँले रियल एस्टेटमा लगाउन सक्नुहुन्छ र त्यसबाट रियल एस्टेट 100% रियल एस्टेटमा जान्छ र त्यसबाट बेनिफिट लिन सक्नुहुन्छ। अर्को लास्टमा के छ भन्दाखेरि स्टार्ट your own business. तपाईँले गोल्डन गेटमा $25 बाट सुरु गरेर पनि संसारको 200वटा देशमा बिजनेस गर्ने प्लेटफर्म, बिजनेस गर्ने एउटा अफिस जसलाई भर्चुअल अफिस भन्छ, त्यो तपाईँले पाउनुहुन्छ। तपाईँले संसारको कुनै पनि देशको मान्छेसँग कुरा गरेर यो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। $25 बाट स्टार्ट गरेर $1000 को मान्छे जोड्दा तपाईँलाई $100 नेपालको 15,000को कमिसन आउँछ। त्यो प्लेटफर्म हाम्रो सिस्टमले दिएको छ। तपाईँले 5,000को कसैलाई जोइन गराउनु भयो भने $25 बाट पनि तपाईँलाई $500 आउँछ। त्यो खालको प्लेटफर्म सिस्टम हाम्रो कम्पनीले दिएको छ। यसरी तपाईँले बुझ्नुहोस्। म तपाईँहरूलाई अहिलेसम्म हाम्रो प्लेटफर्म कस्तो थियो, अब चाहिँ जुन अगाडि बताउन गइरहेको छु कति धेरै पैसा कमाउन सक्नुहुन्छ र यसमा तपाईँहरूले काम गर्दा गर्दै तपाईँको एचिभमेन्टहरू के के छन् त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। कम्पन्सेसन प्लान भनिन्छ। डिस्क्लेमर छ यहाँनिर। डिस्क्लेमर भनेको सिम्पल, जसले धेरै काम गर्यो उहाँले धेरै पैसा कमाउनुहुन्छ, जसले काम गरेन उहाँले कमाउनु हुँदैन। मार्केटिङ पार्टबाट भनेको है, लगानीबाट भन्न खोजेको होइन। हाम्रो जुन मार्केटिङ पार्ट हुन्छ नि, यसमा यदि तपाईँले मेम्बर जोड्नुभयो धेरै कमाउनुहुन्छ, जोड्न सक्नु भएन भने त कमाउनु हुँदैन नि त। जसरी तपाईँ ड्युटी जागिर गर्न जानुहुन्छ 30 दिन अनि तपाईँलाई स्यालेरी आउँछ, तपाईँ एक दिन पनि जागिरमा जानु भएन भने तपाईँको स्यालेरी आउँदैन। त्यसरी बुझ्नुहोस्। So unilevel, world tour, rank, reward, तीन खालको बोनस तपाईँले यहाँनिर पाउनुहुन्छ। युनिलेभल भनेको सिम्पल, तपाईँले कोही साथीलाई तपाईँलाई हाम्रो प्रोजेक्ट मन पर्यो, हाम्रो भिजन मन पर्यो, हामीलाई मिसन मन पर्यो, 1 लाखको कम्युनिटी बनाउने यस्तो खालको यहाँनिर व्यक्तित्व विकास गर्न सकिने रहेछ, यहाँनिर बोल्न सकिने रहेछ, यहाँनिर त होइन धेरै कुराहरू सिक्न पाइने रहेछ, यस्तो ठाउँमा त म लगानी गर्छु भनेर तपाईँ आउनुभयो र त्यही कुरा तपाईँले साथीभाइहरूलाई पनि यो प्लेटफर्म यस्तो छ है, यो गोल्डन गेट कम्युनिटीमा आएर हाम्रो परिवारमा जोडेर परिवार बढाउँदै गयो भने पनि पैसा आउने रहेछ भन्ने खालको तपाईँलाई सोच भयो र तपाईँले अगाडि बढ्दै जानुभयो भने 20 लेभलबाट तपाईँले पैसा कमाउनुहुन्छ। तपाईँले ए भन्ने साथीलाई जोड्नुभयो, एले बीलाई जोड्यो, बीले सीलाई, सीले कसलाई जोड्छ, डीलाई तपाईँलाई थाहा छैन, डीले ईलाई, ईले एफलाई, होइन कसैले जोड्छ तपाईँलाई थाहा छैन। तपाईँलाई के थाहा छ भन्दाखेरि तपाईँ यहाँनिर हुनुहुन्छ र तपाईँको प्रत्येक लेभलबाट पैसा आउँछ। यहाँबाट 10%, कसैले $1000 जोड्यो भने $100 आइहाल्यो। त्यसपछि तल्लो साथीले मान्छे जोड्यो भने तपाईँलाई $70 यहाँबाट आयो। त्यस पछाडि $60, $50, $40, $20, $20, 6 र 7 लेभलबाट, 8 र 9 लेभलबाट 10 10 लेभल, हेर्नुहोस् त कति पैसा छ। सो दसौँ लेभलसम्म पनि यति राम्रो छ। त्यस पछाडि 10देखि 18सम्म 0.25%, किन भन्दा तल जति धेरै गयो त्यति धेरै मान्छे हुन्छन् तल, होइन। त्यहाँबाट तपाईँलाई 1% आउँदा, 0.25% आउँदा पनि धेरै पैसा। 19 लेभलबाट 0.5% र 20 लेभलबाट 2%। किन हामीले 20 लेभलबाट 2% राखेको भन्दाखेरि तपाईँको लास्ट लेभलबाट 20% 20 लेभल पुर्याउनु भनेको त तपाईँ एकदमै ठुलो लिडर हो नि त। अनि 20 लेभलबाट तपाईँलाई ठुलो पैसा आओस्, 2% आओस् भनेर हामीले 20औँ लेभलमा यसरी राखेको छौँ। यो सिस्टममा कति धेरै पैसा छ, यो एउटा समुद्र हो। तपाईँ आएर लोटोबाट पैसा लिएर, लोटेबाट लिएर जाने कि यो समुद्रबाट तपाईँले ट्याङ्करमा पैसा लिएर जाने, धेरै ठुलो पैसा छ। सो यो हो युनिलेभल प्लान। मान्छेहरूले धेरै खालका प्लान बनाउँछन् तर दिने चाहिँ यति नै हुन्। हामीले सिम्पल प्लान बनाएको छौँ, पैसा धेरै छ। अर्को छ वर्ल्ड टुर। वर्ल्ड टुरको लागि तपाईँले वर्षमा 50,000को बिजनेस ल्याउनुपर्छ। पुरा एक वर्षभित्रमा तपाईँको टिममा कसरी भन्दाखेरि तपाईँको एउटा लेगबाट अर्को लेगबाट अर्को लेगबाट एउटाबाट 20, एउटाबाट 20, एउटा 10,000 गरेर 50,000को बिजनेस ल्याउनु भयो भने हाम्रो जुन देशमा हाम्रो एनिभर्सरी हुन्छ त्यो देशको फ्लाइट टिकट भिजा तपाईँको हामीले फ्रीमा गरिदिन्छौँ एनिभर्सरीमा। सो त्यसको लागि चाहिँ हजुरले एक वर्ष समय हुन्छ तपाईँसँग। तपाईँ अगस्तदेखि लिएर जुलाईसम्म तपाईँसँग टाइम छ, त्यतिखेर तपाईँले यो बिजनेस ल्याउन सक्नुहुन्छ। अब छ ऱ्याङ्क र रिवार्ड। हामीले काम गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेलाई पैसाले मात्रै पनि पुग्दैन, सम्मान चाहिन्छ मान्छेलाई, इज्जत चाहिन्छ मान्छेलाई। यहाँ धेरैजनाहरू इज्जतको लागि पनि जोडिन्छन्। हजुरलाई थाहा छ नि, धेरै सङ्घ संस्थामाथि मान्छे किन लाग्छन्? पैसा त आउँदैन। आज धेरै सङ्घ संस्था छन्, समाजहरू छन्, त्यसमा पैसा आउँदैन। तर त्यसमा के पाउँछ भन्दाखेरि पैसा खर्च गर्नुपर्छ, सपोर्ट गरेको गरे गर्नुपर्छ, तर पनि एउटा पोजिसन पाउँछ, एउटा खादामाला लगाइदिन्छन्, होइन? त्यो खालको सम्मान मान्छेले पाउँछ। त्यसको लागि मान्छेहरू एकदम भोको हुन्छ। त्यस्तै गोल्डन गेटमा पनि हजुरलाई अघि भिडियोमा हेर्नुभयो, धेरै सम्मान पाएको, सर्टिफिकेट पाएको तपाईँहरूले देख्नुभयो होला भिडियोमा, त्यो चाहिँ पाउँछ। जसरी पहिलो ऱ्याङ्कमा तपाईँले रिप्रेजेन्टेटिभ हुनुहुन्छ, 3000को बिजनेस तपाईँले 3वटा लेगबाट ल्याउनु पर्ने हुन्छ, होइन? सो यो बिजनेस एचिभ गरेपछि तपाईँलाई स्यामसङको मोबाइल सँगसँगै तपाईँलाई हामीले सर्टिफिकेट र खादामाला लगाएर सम्मान गर्छौँ, तपाईँ कम्पनीको पहिलो पोजिसन रिप्रेजेन्टेटिभ हुनुभयो भनेर। त्यसै कारण अर्को छ सफायर। सफायरको लागि तपाईँले पुरानो 3000 बिजनेस पनि हिसाब हुन्छ, नयाँ 5000 मात्रै चाहिन्छ। पुरानो 3000 र नयाँ 5000 बिजनेस ल्याउनु भयो भने र दुईजना मान्छेलाई चाहिँ 3000 3000को रिप्रेजेन्टेटिभ बनाउनु पर्यो छुट्टा छुट्टै हाँगामा है। त्यो भइसकेपछि तपाईँले स्यामसङको ट्याब पाउनुहुन्छ र फेरि सर्टिफिकेट पाउनुहुन्छ, खादामाला पाउनुहुन्छ, त्यसरी रिवार्ड पाउनुहुन्छ। त्यसै गरिकन रुबीमा तपाईँले 20,000, 8,000 पुरानो थियो, नयाँ तपाईँले 12,000को बिजनेस ल्याउनु भयो भने तपाईँ रुबी एचिभ गर्नुहुन्छ। यसमा तपाईँले एप्पलको वाच सँगै खादामाला लाएर सम्मान गरिन्छ। त्यसै गरिकन अर्को छ एमरल्ड। एमरल्ड हुँदाखेरि एप्पलको 17 प्रो म्याक्स तपाईँले पाउनुहुन्छ, यो पनि। त्यस पछाडि खादामाला सर्टिफिकेटहरू त छँदैछ। यसै गरिकन डायमन्डमा म्याकबुक, ब्ल्याक डायमन्डमा तपाईँले $4,500 बराबरको सुन पाउनुहुन्छ। त्यस पछाडि तपाईँले ब्लू डायमन्डमा लग्जरी टुर, तपाईँको परिवारसँग एक हप्ताको लागि यो 7 स्टार होटलमा तपाईँले स्टे पाउनुहुन्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्षमा पनि यो ठाउँमा पुग्नुभयो भने तपाईँले यो पाउनुहुन्छ। त्यही भएर गोल्डन गेटमा किन लागि पर्ने, किन धेरैभन्दा धेरै कम्युनिटी बनाउने भन्दाखेरि यो लाइफस्टाइल, तपाईँ आफ्नो परिवारसँग यो 7 स्टार होटलमा बस्नुभयो भने त्यो दिन तपाईँलाई कस्तो लाग्ला? हामी आज दुबईमा यत्रो वर्ष हुँदा त बस्न सकेको छैनौँ। एक रातको 10,000 दिराम यसको भाडा हुन्छ, 15-20 हजारसम्म हुन्छ सिजनमा, 25-30 हजारसम्म पनि। यस्तो खालको 7 स्टार होटलमा तपाईँलाई कम्पनीले राख्छ। तर तपाईँले गर्नुपर्ने काम एउटै हो, कम्युनिटी बिल्ड गर्ने, कम्युनिटी बिल्ड गर्ने संसारभरिको, जुन आज सोसल मिडियाबाट गर्न सक्नुहुन्छ। त्यसै गरिकन एम्बासडरको ऱ्याङ्क छ, तपाईँले टोयोटा कोरोलाको कार पाउनुहुन्छ। त्यसपछि ग्लोबल एम्बासडर छ, तपाईँले फोर्डको मुस्टाङ कार पाउनुहुन्छ। त्यस पछाडि भाइस प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टमा तपाईँले मर्सिडिजको बेन्ज पाउनुहुन्छ। त्यसै गरिकन दुबईमा भिल्ला, प्रेसिडेन्ट ऱ्याङ्कमा तपाईँले दुबईमा भिल्ला। यसरी हेर्नुहोस् त, सरसरी तपाईँले रिप्रेजेन्टेटिभ सुरु गरेको तपाईँको journey sapphire, ruby, emerald, diamond, blue diamond, black diamond, ambassador, global ambassador, vice president र प्रेसिडेन्ट हुँदाखेरि यदि तपाईँ अबको 10 वर्षमा यहाँ पुग्नुभयो भने, 11 वर्षमा पुग्नुभयो भने पनि तपाईँको जागिर सँगसँगै पुगिरहनु भएको छ। हामीले तपाईँलाई जागिर छोड्नुहोस् पनि भनेको छैनौँ। जागिर सँगसँगै कुनै पनि खाडी मुलुकमा बसेर तपाईँ यो ठाउँमा पुग्नु भनेको, जब तपाईँ प्रेसिडेन्ट लेभलमा पुग्नुहुन्छ, तपाईँको टिममा केही नभए पनि दसौँ हजार, एकौँ लाखको टिम तपाईँको मुनि हुन्छ र त्यो 1 लाखजना मान्छेले इ कमर्समा सामान किन्नुहुन्छ, त्यसबाट पनि तपाईँलाई हरेक महिना पैसा आउँछ। नयाँ प्याकेज थप्नुहुन्छ, त्यसबाट पनि पैसा आउँछ। रिपर्चेस गर्नुहुन्छ, त्यसबाट पनि पैसा आउँछ। र यहाँ पुग्दासम्म तपाईँलाई अर्को के पाउनुहुन्छ भन्दाखेरि हाम्रो हरेक 5 गुणा पैसा कमाएपछि तपाईँले रियल इस्टेटमा तपाईँले रिपर्चेस गर्नुपर्छ। रिपर्चेस गर्दाखेरि रियल इस्टेटको सेयर पाइरहन्छ, पाइरहन्छ, पाइरहन्छ। तपाईँ प्रेसिडेन्ट लेभल पुग्दासम्म कति धेरै तपाईँसँग सेयर होला। त्यो सेयरबाट पनि तपाईँले हरेक महिना रेसिडुअल इन्कम पाउनुहुन्छ भनेपछि कति धेरै। सो यो ठाउँमा पुग्दाखेरि तपाईँसँग घर हुन्छ, तपाईँसँग 3वटा गाडी हुन्छन्, तपाईँले लग्जरी लाइफ पनि जिसक्नु भएको छ, सबै कुरा पाइरहनु भएको छ। हाम्रो लाइफमा हाम्रो योभन्दा ठुलो के होला त गोल? किन गोल्डन गेट गर्ने? त्यही भएर why golden gate भनेको ठुलो क्वेसन छ। यहाँनिर हेर्नुहोस्, यसको लागि गोल्डन गेट गर्ने हो। आजको दिनमा धेरै क्रिटिसिजम हुन्छ, धेरै अब्सट्याकलहरू आउँछ, धेरै मान्छेले हाँस्छन्, गिजाउँछन्। जब म दुबईमा थिएँ, म जागिर सकेर बाथरुममा गएर कपडा फेरेर मिटिङहरूमा जान्थेँ, भएका साथीहरू हाँस्थे। मैले के गरेँ? आज म कहाँ छु? पछिल्लो 7 वर्षदेखि दुबईमा जागिर नगरेर बसिरहेको छु, परिवारसँग बसिरहेको छु। तर उनीहरू कहाँ छन्? उनीहरू आज कोही साउदीमा छन्, कोही त्यही ठाउँमा छन्। आज पनि त्यही घरमा आएर त्यही युट्युब चलाउँछन्, त्यही टिकटक हेर्छन्। भनेपछि हामीले कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो। कम्फर्ट जोन सबैलाई रमाइलो लाग्छ, टिभी देख्न मजा लाग्छ, नेटफ्लिक्स हेर्न मजा लाग्छ, तर त्यो हेऱ्यौँ भने हाम्रो लाइफमा हेरेको त्यही हेरेको मात्रै गर्छौँ। तर त्यसबाट बाहिर कम्फर्ट जोनबाट निस्केर तपाईँले आफ्नो लाइफको लागि, आफ्नो गोलको लागि, आफ्नो ड्रिमको लागि केही गर्नुभयो भने के हुन्छ? घर एक दिनमा बन्दैन। एउटा कहानी तपाईँहरूलाई थाहा छ होला, एउटा भाषा थियो, "Rome not build one in a day" भन्ने एउटा भन्छ। एक दिनमा रोम बनेको होइन, एक दिनमा बुर्ज खलिफा बनेको होइन, 6-7 वर्ष लाग्यो बुर्ज खलिफालाई बन्न। एउटा एउटा इँटा जोडेर बन्छ। तपाईँले पनि आज गोल्डन गेटको प्रेसिडेन्ट बन्नको लागि समय लाग्ला, दसौँ वर्ष लाग्ला, 15 वर्ष लाग्ला, बिसौँ वर्ष लाग्ला, नो प्रब्लम। तर तपाईँ डेडिकेटेड भएर तपाईँ लाग्नुभयो भने, अगाडि बढ्नुभयो भने तपाईँ पुग्नुहुन्छ। किन भन्दा तपाईँ हिँड्नुभयो भने, तपाईँले लक्ष्य त्यहाँ पुग्ने लक्ष्य लिनुभयो र हिँड्नुभयो घरबाट भने तपाईँ बिस्तारै हिँड्दा हिँड्दा, तपाईँ बाम्मे सरेर हिँड्दा पनि तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। सो त्यो हो, त्यसरी तपाईँहरू पुग्न सक्नुहुन्छ। गोल्डन गेटको जर्नी एकदमै रमाइलो जर्नी छ। हामी यहाँ हरेक कुरा सेलिब्रेसन गर्दै, हरेक तपाईँको ऱ्याङ्कलाई हामी सेलिब्रेसन गर्दै, तपाईँको हरेक माइलस्टोनहरूलाई एचिभ गर्दै हामी तपाईँसँग अगाडि बढ्दै जान्छौँ। कति धेरै कुराहरू छ। आज टिकटकमा हामीले बसिरहेको हुन्छौँ, होइन, हामी हरेक कुरामाथि। So let's do it guys, let's do it भन्छु म। अगाडि बढौँ। यस्तो प्लेटफर्म कसैले कसै न कसैले त बनाउनु थियो। हामीले इनिसिएटिभ लियौँ, बनायौँ प्लेटफर्म, सबै कुरा हाम्रो हातमा छ। जस्ट अब हामीलाई के चाहिएको छ? Only marketing. हेर्नुहोस् त, अस्तिको इभेन्टमा स्टेकिङ प्लान लन्च भइसक्यो। हामी कतिजनाले स्टेकिङ प्लानलाई फोकस गरेका छौँ? सबैजनाले स्टेकिङ प्लानलाई फोकस गर्नुहोस्, प्याकेजलाई फोकस गर्नुहोस्। अब अरू कुराहरू यो स्टेकिङ प्लान राम्रोसँग फोकस गर्नुहोस्। अब अगाडिको जुन अरू पनि लन्च हुन्छन्, यसमा हामीले फोकस गर्न जरुरी छ। सबैजनाले स्टेकिङ प्लान फोकस गरौँ, त्यो भन्न चाहन्छु। त्यसै गरी नै यो हाम्रो पिक्चरहरू हो, हामीले ओपनिङको पिक्चर। इभेन्टहरूमा यसरी सर्टिफिकेट पाउनुहुन्छ तपाईँहरू एचिभमेन्ट गरे पछाडि, होइन? यो सर्टिफिकेटहरू छ। हामीले कोइन लन्च गरेको थियौँ। त्यसै गरिकन यहाँहरू सबैलाई अहिलेसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much यहाँहरू सबैलाई। हरेक शनिबारको जुम सेसनमा आउनुहोस्, धेरै कुराहरू सिक्न पाइन्छ। हामीले कहिले पनि यदि समय नै मिल्दैन भने ठिकै छ, तर समय मिल्यासम्म जुममा आउनुहोस्। एउटा कुराले पनि तपाईँको लाइफ चेन्ज गर्न सक्छ, एउटा कुराले पनि तपाईँको माइन्डलाई ओपन गर्न सक्छ, तपाईँसँग भएको स्ट्रेसलाई कम गर्न सक्छ। किन भन्दा यहाँनिर पोजिटिभ सोच र केही गर्ने लक्ष्य लिएका मान्छेहरू छन् हामीसँग। त्यसैले गर्दा जुममा आउनलाई कहिले अल्छी नगर्नुहोस्, सधैँ आउनुहोस् भन्न चाहन्छु। सो त्यति भन्दै आजको लागि यहाँहरू सबैलाई नमस्कार भन्दै म यो माइक हाम्रो मेमलाई दिन चाहन्छु। Thank you so much. नमस्कार।